ल हेर्नुहोस् गाइस, साथीहरू, हाम्रोमा आँपमा रुखमा आँप फल्दैन नि, घाँसमा यी आँप फल्छ। ल हेर्नुहोस् है, घाँसमा आँप फलिरहेछ है, यस्तो हुन्छ। होइन है, रुखैमा फल्छ आँप त। कति छ कति छ, सानो रुख छ, आँप यस्तो छ। ल हेर्नुहोस्, रुख त धेरै सानो हो। रुख कत्रो छ हेर्नु त, जम्मा रुख यत्रो हो है। आँप हेर्नुहोस् ल, आँप कतिको देख्दै हुनुहुन्छ आँप। यो चाहिँ हाम्रो बारीमा है आँप। अब बजारमा सिद्धिसक्यो, तराईमा, हाम्रोमा काँचै छ आँप। ल हेर्नुहोस्, बोट त सानो हो, अब यो तल भुइँसम्मै आँपै आँप, म्याङ्गो नै म्याङ्गो पनि, म्याङ्गो र आँपै आँप। ल म्याङ्गो र आँपै आँपै। एकजना मान्छे यहाँ आँप पुरै खोजी गर्दैछ यहाँ।
कता कता छ।
एकजना मान्छे कता कता छ हेर्दैछ। आँपलाई चाहिँ टिप्नु पर्ला जस्तो लाग्यो यो त अब है।
यो सबै टिप्नुपर्छ,
वाउ वाउ, ल हेर्नु त आँप,
मार्केट लानुपर्छ बेच्न। माथि साह्रै टुप्पोमा त फेरि छ होइन, मुनि देखाऊ।
हाम्रो बारीको आँप है।
वान
ल खानु होला है साथीहरू, ल भिडियो हेरेर। आँप यो छ, यो माथिको सबै रुद्राक्षको बोट हो। रुद्राक्ष चाहिएमा यसो सम्पर्क गर्नुहोस्। होइन, यो चाहिँ के पो हो, सिन्कौलीको बोट हो यो। सिन्कौली भनेको मसला हो होइन, मसलाको बोट हो यो। त्यसपछि यो यता यस्तो छ, यो रुद्राक्ष हो। रुद्राक्ष फलेर अलिक देखिँदैन होला है।
त्यो कुरिलो काटिदिनु पर्ने छ।
दाना असाध्यै धेरै छ, म देखाउँछु। यसमा अलिक देखिएन है,
मम्मी फुलेको यहाँ अस्ति नै।
टन्न फलेको छ। राम्ररी हेर्नुभयो भने त पातै बराबर फलेको छ रुद्राक्ष।
ल आउनु यहाँ माथि चढ आँप टिप्नु।
यता पनि रुद्राक्ष हो, यो एभोकाडो हो, के के हो यो, फर्सी हो, फर्सीको फुल हो, यो के हो, यो धान हो, अम्बा हो, अम्बा। अम्बाको बेला भएको छैन, अब आउँदैछ।
तँ नि टिप्नु ल, म गर्छु।
यसो यो टिप्ने भुइँबाट आँप टिप्ने हो नि त साथीहरू। आमामा चोप।
पाँच छ दाना, पाँच छ दाना पुग्नु पर्ने। बोसमा छोडिदिनु कि अनि गभर्मेन्टमा पनि दिनु है भन्नु। त्यो मुमाले अस्ति मकैहरू कुखुरा आमामा यत्रो भाले भइरहेछ गहुँ दिएको त मलाई। भाले कम त ठुलो भएको छ। अनि उयो पनि कति कुरा ए यो त तिमी त भेट्यौ नि, यो नि अब पल्लो बोटको पड्क्यो नि होइन,
टिपौँ है, टिपौँ आँप,
होइन पल्लो बोटको पड्क्यो होइन, यो पनि पड्किन पुरा।
आँप टिपौँ। यति टिप्दा एक झोला भइसक्यो आँप।
है आँप खान आउनुहोस्।
म्याङ्गोज। दुईजनाले आँप बोकिँदैछ है गाईजी, एक झोला 2 मिनटमा एक झोला आँप टिपिहाल्यो, कुरो पो भयो। ल यता चाहिँ यो के भयो, यो टिमुर होइन, टिमुर पनि पुरा फलिरहेछ है।
तिम्रो
टिमुर, यो
आमा त टिप्ने बेला भएछ।
टिमुर हो खोइ, टिमुर, काँक्रो,
काँक्रा काँक्रा
काँक्रोहरू, टिमुर।
कुखुरा
कुखुरा चाहिँ कराउँदैछ, कुखुरा त के। ल सब यो रुद्राक्ष हो, तल बारीतिर सबै रुद्राक्ष हो है।
के भयो, कुखुराहरू छोड्नु भएको छैन रहेछ नि त।
यताभित्र सुन्तला, सुन्तला प्लस अम्बा हो यो, अम्बा। यसरी फल्छ है लटरम्म यो रुद्राक्ष, बोटमा यसरी फल्ने हो है साथीहरू रुद्राक्ष। एभोकाडो अनि यो चाहिँ तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न? यो चाहिँ अलिक यो चाहिँ चिज गतिलै हुन्छ। ल हेर्नुहोस्, रुद्राक्ष रुद्राक्ष रुद्राक्षलाई यहाँनिर मसँग अहिले तपाईँको कति मुखे चाहिन्छ मलाई सम्पर्क गर्नुहोस् ल। कति मुखे, 3 मुखे चाहिन्छ कि 4 मुखे चाहिन्छ कि 6 5 मुखे चाहिँ कमन हो। 5 मुखे चाहिँ प्रायः सबै 5 मुखे हुन्छ। त्यस पछाडि 3 मुखे, 4 मुखे, 5 मुखे, 6 मुखे चाहिन्छ कि होइन? 6 मुखे चाहिन्छ कि तपाईँहरूलाई है? अब हाम्रोमा चाहिँ एउटा चाहिँ है म बोक्न आउँछु। एउटा चाहिँ ल, एउटा चाहिँ बङ्गुर चाहिँ हुन्छ क्या हाम्रोमा। ल हेर्नुहोस् है, देख्नुभयो नि, यो चिन्नुभयो? यो चाहिँ स्वादिष्ट भोजन हो, तर अब म चाहिँ खान्न है फेरि, म चाहिँ प्योर भेजिटेरियन हो गाइज। ल रुद्राक्ष त म तपाईँहरूलाई फेरि देखाउँछु अर्को भ्लगमा। फ्लावर, वाउ ब्युटिफुल कुखुरा, वाउ भाले हो यो, कुखुराको भाले, लोकल, प्योर लोकल। ल हेर्नुहोस् यहाँनिर यो रामबेल, यो पनि अति महँगो स्वादिष्ट हुन्छ है यो चिज। यस्तो चाहिँ यहाँ छ हाम्रो कुखुरा मालिक।
यो पुरै ठुङ्दैछ फेरि।
यो त मोटाएछ पो त,
हेलो, म चाहिँ कुखुरा मालिक है। यहाँनिर मेरो कुखुराहरू हेर्नु यति धेरै छ।
मोटाएछ त यो त। लोकल कुखुराहरू ल सबै भाले। कुखुरा खोरभित्र पनि रुद्राक्ष हेर्नुहोस् है, रुद्राक्ष त प्रशस्त, तर मुखदारहरू चाहियो भने मलाई सम्पर्क गर्नु होला गाइजहरू। हेर्नुहोस् है, फल्दैछ यहाँ माथि, लट्टरम्मै फल्दैछ। कति मुख किन्नुहुन्छ कमेन्ट गर्नुहोस्, कमेन्ट कति मुखे किन्नुहुन्छ। अब यस्तै छ मेरो पहाडको बाइक राख्ने ठाउँ यस्तो छ है, यस्तो स्ट्यान्डर्ड छ नि हौ, अर्ग्यानिक बाइक राख्ने ठाउँ। यो मेरो घोडाले काठमाडौँबाट ल्याइ पुऱ्यायो मलाई। यता हेर्नुहोस् एभोकाडो, यता हेर्नुहोस् म्याङ्गो, यो पनि म्याङ्गो छ, उफ झुन्डिरहेछ।
कति छ कति फलेछ।
चाइनिज स्याउ पनि छ है यहाँ। त्यसपछि यो पनि रुद्राक्ष नै हो, इस्कुस हो, इस्कुस फलिरहेछ।
अब चाहिँ आँप भाग लाउनु पर्यो।
ल आँप भाग लगाउँ ल। यो अनलिमिटेड वाटर सप्लाई। के गर्नु, काठमाडौँमा 50 रुपियाँ जारले पानी खाँदा खाँदा वाक्क दिक्क। हाम्रो यहाँ 24 आवर्स पानी हुन्छ घन्टे किन। ल अब यो हाम्रो किचन यस्तो छ, किचन समेत देखाउने त। ए किचन यस्तो छ होइन, यहाँ आँप पाकेर बोटमा पाकेको ल हेर्नुहोस् त है, यति राम्रो छ है। तर खाएको छुइनँ हौ मैले चाहिँ, अब खाने हो क्या, अलिक बिहान भएर घाम लागेको बेलालाई चाहिँ खाइहाल्ने हो। मैले चिया खाएकै छुइनँ हौ, मेरो चिया यस्तो छ। हाम्रो चौका यस्तो छ। हामी यसमा के गर्छौँ, खानेकुरा पकाउँछौँ पुरा पुराको पुरा। यता मेरो भान्जी, मेरो मामु। हाम्रो भित्र चाहिँ यस्तो छ, भित्र त नदेखाऊँ होला हौ गाइजहरू है, हरेक चिजहरू यस्तो चिजहरू नदेखाऊँ होला होइन। प्यानासोनिक के के सोनिकहरू हो। भित्र चाहिँ यस्तै हुन्छ, सबैको भित्र यस्तै त हो नि होइन। रुद्राक्ष सुन्तला
अस्ति गणेशले एउटा छोडेको थियो मम्मी। उभयकै हो सामु यो।
कागती हेर्नु, यो कागती भनेको चाहिँ हाम्रो भुइँमै यस्तो ल हुन्छ। यसलाई हेर्नुहोस् त, काठमाडौँमा 20 रुपियाँ दाना, 15 रुपियाँ दाना खाँदा अनि
यहाँ त्यही त ठिक लाग्यो।
तनाव हुन्छ नि हौ, तनाव। ल सुन्तला चाहिँ हाम्रो यसरी यहीँनिर छ है, किचनैबाट चाहिँ सुन्तला भेटिन्छ। यसो हात गर भने सुन्तला भेटिहाल्यो।
ल ल है, म आएँ।
म्याङ्गोज। हेलो ड्युटी, हेलो यता, why are you crying you?
Beauty आयो त माथिमा। ब्युटी पनि
ल यो आलुचा, आल्चा बगडा भन्छौँ, आल्चा बगडाको बोट हो। यहाँ पनि रुद्राक्ष छ प्रशस्तै। त्यसपछि यो हाम्रो लोकल घर हो, स्थानीय घर हो हैन। हामी यस्तोमा बस्छौँ, यस्तो झुपडीमा बस्छौँ साथीहरू। के गर्ने है, पहाडको घर यस्तो हुन्छ है। घडीमा कति बज्यो, 9 बजेर त्यही 15 मिनट गएछ। अब फेरि मह खानुहुन्छ भने मह पहिला हाम्रोमा धेरै थियो, वरिपरि थियो यो मौरीहरू, अहिले कम छ। यो मेरो बाजेको पालादेखिको माउरीहरू हो। यसले हनी बनाउँछ धेरै राम्रो राम्रो। र हामी चाहिँ किन्दिनौँ है कहिले पनि, मह खानु पऱ्यो भने हामी किन्दिनौँ। हेलो मेजुरा।
मह पनि थुप्रै छ मामाले मह अब ल्याइदिनुहुन्छ त्यहाँबाट।
अनि हेर्नुहोस् माथि, त्यो माथिको रुद्राक्ष नै हो,
धेरै दिनुपर्छ।
कागतीको बोट
भिडियोहरू।
होइन, यस्तो छ। यो मेरो चाहिँ के बेडरुम हो, यो मेरो बेडरुम हो। भित्र छ गाउँको सिटिङ रुम। यस्तै छ है, काम गर्नु धेरै छ। फुलहरू काटेको छैन, फुलहरू काट्नु छ होइन। यो फुलहरू मिलाउनु बाँकी छ। काम गर्ने मान्छे कोही नभएर नि हो। हाम्रो गोरु छ है साथीहरू, गोरु पाल्छौँ नि हामी त दुईवटा। गोरुको घर त्यो हो। र यता पनि रुद्राक्ष छ, विशाल रुद्राक्ष छ है त्यहाँभित्र, दाना राम्रो छ त्यसको है, त्यस्तो छ। यो पनि रुद्राक्ष हो। त्यो देखिएको टनेल हो, त्यो टनेलमा हामीले सीताके च्याउ छ, सीताके च्याउ खानुभएकै होला। सीताके च्याउ अति अति स्वास्थ्यवर्धक, अति राम्रो सीताके च्याउ हामी उत्पादन गर्छौँ त्यहाँ होइन। अनि यो रुद्राक्ष एकदम, रुद्राक्ष कति फलिरहेछ हेर्नु है। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। रुद्राक्ष चाहिँ चाहियो भने तपाईँलाई मसँग भएको उपलब्ध गराउन सक्छु। कमेन्ट प्लिज है, कमेन्ट बिलो। र यस्तो छ। यहाँ पनि मौरी छ होइन, यो आधुनिक घार हो। त्यसपछि यो पुरानो घार हो, ट्रेडिसनल घार हो। त्यस पछाडि हाम्रो हुन्छ यहाँनिर हाम्रो हुन्छ नासपातीलाई हेर्नुहोस्, pear. This is the tree of pear, look over there. ल हेर्नुहोस्, यो यति ठुलो छ, यो बाजे बराजुले रोप्नु भएको हो, तर पनि फेदैमा फल्छ हौ साथीहरू। ल नपत्ता हेर्नुहोस्, हेर्नु त है, यो टिप्नु पऱ्यो भने यहाँ यी हातले टपक्क टिप्नु, कस्तो पाकेको छ, पाकेको रहेछ हौ यो त। हेर्नु त यस्तो चिज छ है होइन, हातैले टिप्दिउँ न त एउटा। यो नासपाती हो साथीहरू, हेर्नुहोस् पाकेको नासपाती। वाउ, यस्तो अनि अर्ग्यानिक। मलाई त एप्पलभन्दा पनि मिठो लाग्छ यो, वास्तवमा यति रसिलो छ नि यो रसै रस हुन्छ यहाँभित्र। फेदैमा छ नि नासपाती, खाने मान्छे पो छैन त यहाँ त। नासपातीमा करेला चढेछ माथि माथि, यो सबै नासपाती हुन्। नासपाती के गर्नु हौ, अब बेच्नु लैजाउँ कि के हो, यस्तरी छ होइन। धुपीको बोट हो यो, धुपी हो। धानहरू हुन्छ, अब यो धान पाकेको बेला रमाइलो छुट्टै हुन्छ। यहाँ विशेष माछा पोखरी छ, यहाँ माछा पनि छ साथीहरू। र यतापट्टि हाम्रो जङ्गल, खोला, झरनाहरू छ, बडे बडे मानको झरनाहरू। र यो रुख देख्दै हुनुहुन्छ त, यस्तो रुख देख्नु भएको छैन होला तपाईँले कहिले पनि। ल यो रुख चिन्नुहोस्, कमेन्ट गर्नुहोस् है।
सबै हरियो छ, यो सबै फुलिरहेछ। यो के जात यस्तो है? त्यही भएर त्यस्तो छ गाइजहरू। रुद्राक्ष रुद्राक्ष। मम्मी यो पनि फुल फुल्न थालेछ हौ,
अब यो दुईचोटि झन् ठुलो उतो गुलाब फुल तीनचोटि, यो त के हो वैशाखमा फेरि
हेर्नु न। ल हेर्नुहोस् साथीहरू है, रुद्राक्ष, रुद्राक्षको दानाहरू यहाँ धेरै थरीको छ।
सुन्तला अमला के भारी फलेको फेरि
सुन्तला सबै रुद्राक्ष फलेको छ। यो काँक्रा हो,
काँक्रा पनि पुरा झन्झन
काँक्रा हो गाइज। सुन्तला हेर्नुहोस् ल, लटारम्म छ सुन्तला।
तर यो
यो के छैन होइन, सबै चिज छ। खोर्सानी यत्रोमै फल्छ यहीँ। यो के होला? यो चाहिँ तपाईँहरूले चिन्नुहोस् है। यो अरू कुरा केही नभएर बुद्ध चित्र हो है। बुद्ध चित्रको बोट ल यस्तो हुन्छ होइन, यस्तो हुन्छ।
बोडी पनि फलेको
काँक्रा यस्तो हुन्छ गाई चाहिँ, ल
मासतिरको पो झन् उयो
काँक्रा यस्तो हुन्छ।
यो त ज्वालामुखी पनि होला।
ल गाइस, यो फर्सी, फर्सी, यो फर्सी 80 रुपियाँको फर्सी हो। तर यहाँ होइन है, काठमाडौँमा, यहाँ त सितैमा हो नि। ल यो चिन्नुहोस् अनि भन्नुहोस्, हेर्नुहोस् त ल अमला, यो अमला के फलेको यति धेरै, यो यस्तो धेरै अमला फलेको छ कि। ल हेर्नुहोस् त, हेर्नुहोस्, अमला हो यो, मिठो पनि छ क्या यो अमला। अब यहाँ छ सीताकी च्याउ है, यसभित्र सीताकी च्याउ छ। म मेरो बारीमा के के छ सबै देखाउँछु क्या तपाईँहरूलाई नि। बारीमा के छ देखाउँछु म। सुन्तला ल हेर्नुहोस्, यो पहाडमा हाम्रो रुद्राक्षको यो तल घरभित्र, घर मुनि, घरदेखि तल रुद्राक्षको दानाहरू माथि हेर्नुहोस् त ल, सब फलिरहेको छ। तर अहिले सानै छ, यसलाई अब 4 महिना पछाडि यसलाई टिप्ने हो। अनि यसको प्रोसेसिङ हुन्छ, प्रोसेसिङ गर्ने हो है। त्यस्तो हो गर्ने तरिका। रुद्राक्ष चाहिँ त कति हो, कति फलेको त होइन। ल अन्त यति धेरै छ नि त। हेर्नुहोस् है, रुद्राक्ष, रुद्राक्ष हामी यसलाई भुइँबाट नै टिप्न सक्छौँ क्या। ए हामी यसलाई चाहिँ भुइँबाट टिप्न सक्छौँ होइन। यो अम्बा, अम्बा हो। यो सानो प्लान्ट, एभोकाडोको प्लान्ट, अचम्मको होइन। कुखुरा पनि हुन्छ हाम्रो गाउँघरमा विभिन्न खालको। कफी हो है यो, कफी, कफीको बोट यहाँहरूलाई म देखाउँछु नि।
Coffee, orange, this is orange, lemon, this is lemon. यता के हो? ओरेन्ज, ओरेन्ज यो चाहिँ हुनुपर्छ। अरे के हो यो? यो अमिलो। काँक्रा, क्युकम्बर, औ क्युकम्बर, गोभा, here here, हो ओके, गोभा। तर राम्रो देखेको छैन होला गाइस। यस्तै भिडियोलाई भए पनि तपाईँले चाहिँ के गरिदिनुहोस् त, लाइक कमेन्ट सेयर गरिदिनुहोस् है। ल हेर्नुहोस् हाम्रो बारीमा यस्तो छ नि हैन। अब यो खेती गर्दै बस्ने हो। अब यहाँ हेर्नु त यो खेती गर्दै बस्ने हो। यहाँ कति फल्दो रहेछ त कागती। ल हेर्नुहोस् कागती। यो अरेन्ज पनि हेरिहाल्नुहोस् है, अरेन्ज पनि। यो भयो पेछुक, पेछुक मिन्स अदुवा है। पेछुक के गर्ने हैन, गोबा फलिरहेछ, यसको टाइम भएको छैन। यता पनि रुद्राक्ष छ। यहाँ कतिपय बोटमा एकदम ज्वाला फलिरहेछ है साथीहरू। ज्वाला कन्ट्याक्ट गर्नु होला, ज्वाला कसैलाई लगाउनु छ भने मसँग कन्ट्याक्ट गर्नु होला रुद्राक्षको लागि है। यता पनि रुद्राक्ष भुइँतिर कुखुरा फलिरहेछ है गाइस, भुइँतिर हैन। जोक्ल फेरि कुखुरा फल्छ भनेर चाहिँ नभन्नु होला। यो भन्नुहुन्छ नि के को बोट हो यो, तपाईँहरू चिन्नुहोस् त, यो के को बोट, के को रुख होला? ल चिन्नुहोस् चिन्नुहोस्, यो के को रुख हो? यो कटुसको रुख हो, कटुस, ठुलो कटुसको रुख हो है गाइस। कटुस। रुद्राक्ष त कति हो कति देखिँदैन, क्यामेरामा देखिँदैन, हेर्नुहोस् है। ल यहाँ देखिन्छ कि? यहाँ देखियो भने हेर्नु होला कतिको क्लियर छ त। ल हेर्नुहोस् रुद्राक्षहरू यसरी फल्छ, यो यसरी फल्छ। अब यसको यो जब छिप्पिन्छ, यो दानाहरू जब छिप्पिन्छ नि, यसलाई हामीले निकाल्नुपर्छ यसको बोक्रा, माथिबाटको बोक्रा। अब यो पनि दबाई हो है गाइज। तपाईँको यो छ, यो पनि दबाई हुन्छ। यो बाहिरको यो भाग के गर्ने, निकालेर ड्राई बनाएर यसलाई चाहिँ डस्ट बनायो भने यो चाहिँ औषधि हो, प्रेसरको औषधि, यसले खाने औषधिहरू है। यो दबाई नै हुन्छ यसको बोक्रा। अनि भित्रको दाना चाहिँ हामीले अथवा चाहिँ मानिसहरूले माला लाउनको लागि प्रयोग गर्ने गरेका छन् हैन। यो औषधिजन्य चिज हो होला। रुद्राक्ष यता धेरै छ, यो अत्याधिक मात्रामा धेरै छ। र कुनै प्रयोजनको लागि भिडियो हेर्ने साथीहरूले कुनै प्रयोजनको लागि चाहिएमा मलाई सम्पर्क गर्नुहोस्, कमेन्ट मार्फत सम्पर्क गर्नुहोला प्लिज है। अनि मसँग कति मुखे चाहियो त्यो पनि एकचोटि कुरा गर्न सक्नुहुनेछ तपाईँले। ल ओके, एक मुखे चाहिँ हुँदैन नि फेरि गाइज, एक मुखे चाहिँ यो असम्भव छ। यत्रो दानामा एक मुखो कहाँ फल्छ त नि, मुख त भइहाल्छ।
मुख चाहिँ अलिक असम्भव छ है साथीहरू। ल साथीहरू, भिडियो बनाउँदा बनाउँदै पानी पर्यो, पानी पर्यो, ल राख्छु। यो चाइनिज नासपाती हो है, यो चाहिँ चाइनिज नासपाती हो। यो फलिरहेछ अहिले, तर यो अहिले सिद्धिएछ। यो चाइनिज नासपातीको बिरुवा हो, यो पनि फल्छ हाम्रोमा राम्रैसँगले। आँप, तर मैले यति सानो आँप चाहिँ देखेको थिइनँ हौ लाइफमा, यति सानोमै पाकेको आँप चाहिँ देखेको थिइनँ हौ। हाम्रोमा फलेछ यस्तो खालको आँप। यो के हो? यो चाहिँ त आँपै हो नि कि म्याङ्गो हो? आँपै हो नि। ल हेर्नुहोस् है, ल अरू पनि म देखाउँछु होइन तपाईँहरूलाई। यो एभोकाडो, एभोकाडो चाहिँ दाना देख्दै छुइनँ म, दाना देखिरहेको छुइनँ। अम्बा हो, अम्बा। यता आँप, त्यहाँमाथि पनि आँपै छ, हेर्नु त माथि आँप देख्नुभयो, आँप फलिरहेछ थुप्रै। र यसमा रुद्राक्ष नै हो यो, टनाटन फलेको छ यो रुद्राक्ष। रुद्राक्ष कागती प्रशस्तै छ हाम्रोमा है। कागती, अब कागतीले धनी बनाउला जस्तो छ त, के हो मलाई त साथीहरू। ओहो, यता फेरि के हो यो? यता हो यो के पोमेग्रेनेट, पोमेग्रेनेट है यो चाहिँ। ल वा, हेर्नु त, ल हेर्नु, अनार के, अनारको दाना अहिले बोटैले थाम्न सकेको छैन हौ। ल हेर्नुहोस् गाइजहरू, ल यहाँ कसरी जोडिएको छ पोमेग्रेनेट। अब यसलाई खानु सकिन्छ, हेर्नुहोस्, अब यसलाई खानु सकिन्छ यसको, किनभने नि जब तक त यो बोटमा यसरी देखिन्छ नि, यो साथीहरू हेर्नुहोस् ल, यस्तो देखिन्छ नि जब त, ओ यो भयो कि यो खाने बेला भयो यो। हेर्नु यो पटपट फुट्छ। अब यो छिप्पियो है, छिप्पियो, यसलाई खानुपर्छ। ल हेर्नुहोस् ल, थुप्रै चिजहरू पो छ त यहाँ त, हेर्नु त। यसले घोच्छ, यसको काँडा हुन्छ फेरि बोटमा चाहिँ। म टिप्छु है साथीहरूलाई एउटा एउटा। के टिपौँ? अरे भुइँमा छ त। ए हेर्नु, खाने मान्छे छैन कि मेरो यहाँ पहाड घरमा नि खाने मान्छे छैन। सो अब म खानु यहाँ आएको जस्तै भएको छ नि त। यो त टिप्ने हो, कसरी टिप्ने हेर्नुहोस्। अब यो चाहिँ हामीले खाने हो, यो त राख्ने होइन नि होइन साथीहरू। ल हेर्नुहोस् ल, यो भिडियो चाहिँ तपाईँले लाइक गर्नुपर्छ है, हेर्नुपर्छ है। हेर्नु त है, यस्तो राम्रो छ नि त नि होइन। यो टिप्नुपर्छ, यसलाई पनि टिपौँ है धेरै। ल यो पनि एकदम रसिलो छ चिज, चिज रसिलो छ। अब यो यत्रो टिप्यो, खानु सकिँदैन यसलाई। यहाँ छ एउटा अझै पनि, यो एउटा टिप्नुपर्छ है क्या हो। आइया, काँडाले घोचिरहेछ है साथीहरू। ओहो हो, ल अन्त आमा, बिस्तारै ल्याउनुपर्छ यसलाई, काँडाले घोच्छ। ल हेर्नुहोस्, आम, ल हेर्नु त, यो के हो यस्तो? यो हेर्दै नै यो मुख रसाउने चिज, हेर्दै मुख रसाउने चिज खानुपर्छ यसरी। ल आउनुहोस् मेरो साथीहरू, अडियन्स साथीहरू, यसलाई हामी इन्जोय गरौँ। ल thank you साथीहरू।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया है। फेरि यो भिडियोमा जोड्छु है साथीहरू, हजुर तपाईँहरूलाई हजुरहरूलाई। हेर्नुहोस् न, सकिँदैन अब। यहाँ कहाँ छ, त्यो माथि पनि छ। यो चाहिँ टेस्टी छ यो क्युकम्बर, उयो माथि चाहिँ टेस्टी छैन। ठिकै छ, अहिलेलाई यो हामी एउटा हातैले भेट्ने चाहिँ यसले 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 यसरी घुमाउने हो, यसरी घुमाउने। लोकल हो नि यो त, यस्तो भेटिँदैन नि बजारमा। हेर्नु त, यो अझै यसलाई घामले भेटेको हुनुपर्छ यो। अच्छा, यो त नुन र खोर्सानीमा फेरि मिक्स गरेर खाने हो यो। ल हेर्नुहोस्, फुल फुल, तर यो फुल किन एक्लै फुल्यो यार? खोर्सानी बारीमा एक्लै फुल फुलेछ नि त हौ, मलाई तनाव लाग्यो नि त। यस्तो राम्रो फुल फेरि फुलेछ, हेर्नुहोस् त, यो के फुल हो? यस्तो भयो होइन, त्यस पछाडि यस्तो भयो। यो हाम्रो रामबेल हो, हामी यो रामबेल भन्छौँ। यता मासतिर यो चाहिँ के पो एभोकाडो हो, यो एभोकाडो। त्यसपछि त्यहाँ सुन्नु ओरेन्जहरू, यो साइड पनि ओरेन्ज, यो साइड पुरै ओरेन्ज हो, फुल देख्दै हुनुहुन्छ। अब यो पन्जा चाहिँ मैले थुप्रै भेटिसकेँ। यहाँ एउटा यो पन्जा भेटेँ, अनि एउटा तल अघि दुईवटा तल भेटेँ। यो फर्सी, फर्सी पनि भिटामिन ए हो, तर के गर्नु मिठो लाग्दैन। यो एभोकाडो नै हो। यो कफीहरू, कफी हाम्रोमा धेरै फल्छ, यो हाम्रोमै भएको बिरुवाहरू हो। काँक्राहरू त्यता त्यता यो काँक्राहरू हेर्नुहोस्, अब यस्तै हो है काँक्रा। अनि यहाँ फेरि हेर्नुहोस् कि ल, यो भनेको चाहिँ रुद्राक्ष नै फेरि अर्को विशाल रुद्राक्ष है। यसलाई म विशालै भन्न रुचाउँछु। ल हेर्नुहोस् त, अनि ल यो के फलेको, यस्तरी धेरै फल्छ क्या यो, हेर्नु त, यो सबै रुद्राक्ष हो, रुद्राक्ष। ल हेर्नु, कागती बिस्तारै हेर्नुहोस् ल, कागतीको दाना बिस्तारै हेर्नुहोस् ल, यहाँ कति धेरै छ, देखिँदैन र मात्रै हो कि यो क्यामेरामा। हेर्नुहोस् त ठेमाएर कति धेरै छ कागतीहरू। अनि नास्पाती हेर्नुहोस्, नास्पाती हेर्नुहोस् साथीहरू, नास्पाती, त्यो जुन नास्पाती चाहिँ छ त्यो माथि माथि डाली डालीमा, ल हेर्नुहोस् डाली डालीमा। यो अति ठुलो रुख छ है, यो चाहिँ धेरै पहिलाको रुख हो। सबै डाली डालीमा टुप्पा टुप्पासम्म नास्पाती फलिराखेको अवस्था हो है यो अवस्था छ। र कागती यतातिर कागती नै छ। ल गाइस, यस्तै हो ल हाम्रो गाउँमा, गाउँघरको चिजहरू यस्तै हो। धेरै मिठा रसिला चिजहरू छन् होइन।